निष्पक्ष, तार्किक, सन्तुलित अनि निष्कर्षसहितको सार्थक संवाद।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
अस्ट्रेलियाको नम्बर 1 नेपाली टेलिभिजन लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकहरू, कार्यक्रम क्रस चेकमा हामी विभिन्न समसामयिक, राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुका लगायत अस्ट्रेलियामा बसिरहनुभएका विभिन्न क्षेत्र र व्यवसायसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँग पनि अन्तरङ्ग कुराकानी गर्दै आएका छौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ लामो समयदेखि अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएका र यहाँ नेपाली समुदाय बीच सफल व्यवसायीका रूपमा, सञ्चार उद्यमीका रूपमा र समाजसेवी, अझै भन्नुपर्दा गैर आवासीय नेपाली सङ्घमा पनि लामो समय सङ्घभित्र र बाहिर रहेर पनि जसरी भए पनि नेपाली समुदायका लागि काम गर्दै आउनुभएका एकजना व्यक्तित्व महेन्द्रकुमार लम्साल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद गणेशजी। र यो क्रस चेक लाहुरी टिभीको क्रस चेक प्रोग्राम हेरिरहनुभएका दर्शक महानुभावहरू मेरो नमस्कार।
अस्ट्रेलिया नेपालबाट आउनुभएको 2 दशकभन्दा लामो समय भयो, 22 वर्ष भयो होइन? सरस्वती फर्केर हेर्दाखेरि छोटकरीमा तपाईँले आफ्नो जीवनलाई नेपालबाट यहाँ आए पछाडि फर्केर हेर्दाखेरि कसरी बितेछ आजको दिनसम्म?
अब समय अनुसार मान्छेको त्यो अब्जेक्टिभ फरक हुन्छ। 1996मा जब हामी विद्यार्थीको रूपमा यहाँ आएका थियौँ, प्योरली एउटा वेस्टर्न इङ्ग्लिस ल्याङ्ग्वेज भएको कन्ट्रीमा एजुकेसन लिएर अनि केही वर्षपछि डिग्री लिएर नेपालमा गएर एजुकेसन सेक्टरमा कन्ट्रिब्युट गरौँ भन्ने उद्देश्यले आइएको थियो। तर यहाँ आइसकेपछि मान्छेहरू धेरै नै अकुपाइड हुने यहाँको एउटा सामाजिक आर्थिक वातावरणले गर्दाखेरिमा दिन बितेको हामीलाई यो 20 वर्ष 22 वर्ष बितेको त्यति धेरै लामो समय बिते जस्तो अनुभव भएन।
जस्तो यही बिचमा नि एउटा मनमा लाग्ने कुरा के मान्छेहरूले भन्ने पनि गर्छन् बाहिर पनि, जस्तै नर्मली हामी आउँदाखेरि अथवा तपाईँले नै अहिले भन्नुभयो आफ्नो एक्सपिरियन्स भन्दाखेरि कि आउँदाखेरि केही वर्ष बसौँ, पढौँ, सिकौँ, बुझौँ, जानौँ, देखौँ, हेरौँ होइन, सबै कुरा गरौँ, त्यसपछि फर्केर जाउँ, आफ्नै माटोमा केही गरौँ। तर त्यसो भन्दा भन्दै फर इक्जाम्पल तपाईँको कुरा गऱ्यो भने 22 वर्ष बितेछ भनेको चाहिँ के कुराले तान्दो रहेछ अस्ट्रेलियाले कि अथवा के कुराले त्यहाँ जान दिँदो रहेनछ कि के हुँदो रहेछ त्यो बिचमा?
यस्तो छ, तान्ने भन्दा पनि अब यहीँ पढ्नु पर्यो, पढेपछि यतै जागिर खाने वातावरण बन्यो, घर परिवार यतै भयो। तर फिजिकल्ली हामी नेपाल नभए पनि फेरि म कहाँ गएँ हराएँ भन्ने भएको छैन कि अहिलेको यो कम्युनिकेसनले गर्दा हामी नेपाल काठमाडौँबाट स्याङ्जा जानु र अस्ट्रेलियाबाट नेपाल जानु त उस्तै उस्तै डिस्टेन्स जस्तो फिल भयो।
त्यो ग्लोबलाइजेसनको समय फेरि नेपाली कम्युनिटी बढिरहेको पनि बेला भएर तर यहाँबाट हेर्दा त्यस्तो देखिन्छ जस्तो, तर नेपालबाट हेर्दा त्यस्तो देखिँदैन नि त। नेपालबाट त महेन्द्रकुमार लम्साल गयो 22 वर्ष, फर्केर आएन, अस्ट्रेलियामै पलायन भयो, त्यो देखिन्छ नि त त्यहाँबाट हेर्दा त। फेरि
त्यसमा पूर्ण सहमति हुने अवस्था चाहिँ छैन, किनभने हामी हाम्रा हरेक क्रियाकलापहरू नेपालसँग जोडिएरै हुने गरेको छ, चाहे त्यो सामाजिक रूपमा होस्, चाहे त्यो एनआरएनको रूपमा होस्, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे त्यो पारिवारिक रूपमा होस्।
कसरी
हामी एकदमै बिहान बेलुकी दिनरात नेपालसँग जोडि नै रहेका हुन्छौँ।
आइसोलेटेड भएर बसेको अवस्था त छैन।
छैन।
तर त्यसरी त्यही प्रसङ्गमै नि जे जसरी भए पनि कन्भिन्स हुने ठाउँ त छैन, किनभने जसरी मान्छेहरू बाहिरिएका छन्, तपाईँको इक्जाम्पल अथवा अरूको कुरा गर्ने हो भने पनि अहिले दैनिक होइन, ती मान्छेहरू नेपालमा फर्किएर फेरि पनि पेसा व्यवसाय गरौँ अथवा कुनै रोजगार गरौँ भन्ने अवस्थाहरू सिर्जना भइरहेका त छैनन् नि। त्यो कारणले गर्दाखेरि पनि बस्न बाध्य भइएको त हो नि फेरि होइन?
यस्तो हुन्छ, कस्तो हुन्छ भने ओभरअलमा नेपालको स्थिति हेर्दा अहिले सङ्क्रमणमा छ। सङ्क्रमणमा भएको हुनाले सङ्क्रमणकालमा भने जस्तो हुँदैन, धेरै कुराहरू लथालिङ्ग हुन्छ र बिस्तारै यो डस्ट सेटल हुँदै गइरहेछ। र विदेशमा बस्ने नेपालीहरूले पनि गैर आवासीय नेपाली सङ्घको च्यानल मार्फत धेरै ठाउँमा नेपाललाई सहयोग गर्न विदेशीले भन्दा र नेपालकै नेपालीले भन्दा पनि छुट्टै तरिकाबाट सहयोग गरेको र सहभागी भएको, नेपालको सोसियो इकोनोमिक क्षेत्रमा सहभागी भएको अवस्था भएको हुनाले तपाईँले उठाएको प्रश्न अनुसार एक्सपेक्ट गरे अनुसार नभए पनि विदेशमा गएर टोटल्ली गुमनाम भएर नेपालीहरू बसेका छैनन्। Something is better than nothing त भएकै छ। तर के त भन्दाखेरिमा सङ्क्रमणकालमा नेपाल त धेरै अब पञ्चायती व्यवस्था, बहुदलीय राजनीति, माओवादी द्वन्द्व, 62-63 सालको संविधान सभाको निर्वाचन, अनिश्चितता, 10 वर्षे यी विविध परिवर्तनले गर्दाखेरिमा एउटा सामाजिक आर्थिक रूपमा नेपालले एउटा च्यानलाइज हिसाबले प्रगति गरी नसकेको अवस्थामा लाखापाखा लाए पनि त्यो बाहिर चर्न गए पनि गाई चाहिँ गोठमै फर्किन्छ भने जस्तै त्यस्तो छ।
धेरै परिवर्तनहरू भोगिसकेका छ मुलुकले। जस्तै यो बाहिर चर्न गएर गोठमा फर्किने सन्दर्भ नि, हुन त म यो विषयलाई अलिक पछाडि आउन खोजिरहेको थिएँ, सुरुमै नेगेटिभिटी आए जस्तो पनि सुनिएला देखिएला, त्यो मेरो आशय होइन।
हजुर,
जस्तो एनआरएन मार्फत होस् अथवा व्यक्तिगत रूपले होस्, जे जसरी सकिन्छ मान्छे जो बाहिर छन् उनीहरू नेपालसँग आइसोलेटेड नभएर जोडिरहेको, सकेको बेलामा, दुःख परेको बेलामा, पछिल्लो पटक भूकम्प पछिकै कुरा गरौँ, पुनर्निर्माणकै कुरा गरौँ अथवा जुनसुकै समयमा पनि दुःख पर्दाखेरि साथमा दिएको त देखिन्छ। त्यो चाहिँ रहरले हो कि अथवा पछि भइपरि आयो भने फेरि फर्केर जाने ठाउँ, अथवा भइपरि आयो भने आफू जन्मेको ठाउँ त्यसै पनि हो, त्यो बाहेक बाहिर बसेर केही पछाडि जानु पऱ्यो भने पनि एउटा ठाउँ राख्नको लागि, सेफ ल्यान्डिङ हुनको लागि चाहिँ मान्छेहरूले त्यो गरिरहेछन्। तपाईँले के देख्नु भएको छ?
ओभरअलमा सबै त हुँदैन केही पनि। ओभरअलमा के छ भने नेपालीले विदेशमा बसेर नेपालमा परेको बेला गरिएको सहयोग निशर्त हो, निशर्त, त्यसमा दुई मत छैन।
त्यसमा दुई मत छैन, होइन?
मेजर इभेन्टहरू, इन्सिडेन्टहरूमा नेपालीले नेपाललाई सहयोग गरेको तपाईँको मिडिया मार्फत मैले भने निशर्त हो। किनभनेदेखि भूकम्पको बेलामा र अस्तिको बाढीको बेलामा र अरू दैवी आपद विपदको बेलामा गर्ने निशर्त हो। तर गैरावासीय नेपाली सङ्घ नेपाल सरकारको पुनर्निर्माणको अथवा नेपाल समृद्धिको एउटा सच्चा साझेदार भएको नाताले व्यवसाय पनि त्यहाँ छ, त्यो चाहिँ व्यावसायिक मोटिभमा भएका हुन्। दुईटा पाटोमा हेर्नुपर्ने हुन्छ हामीले, दुईटा पाटोमा त्यसरी नै चलेको छ र त्यही कुरा जान्छ। तर त्यो निशर्त नै हुन्छ। नेपाली भएर नेपाललाई सहयोग गर्ने जहाँ बसे पनि ती ठुल्ठुला इभेन्टहरूमा, ठुल्ठुला दुर्घटनाहरूमा, दैविक आपत्ति विपत्तिहरूमा त्यो निशर्त हो नेपालीहरूले सहयोग।
अब तपाईँहरूले निशर्त सेवा गरिरहेको भए पनि अथवा गैर आवासीय नेपालीहरूले त्यो ढङ्गले सोचिरहेको भए पनि फेरि नेपालबाटै हेर्ने दृष्टिकोणलाई कुरा गर्ने हो भने नेपाल सरकारले हेर्ने दृष्टिकोण गैर आवासीय नेपालीप्रति जसरी गैर आवासीय नेपालीहरूले माग राखेका छन्, दोहोरो नागरिकताको कुरा होस् अथवा अरू जति पनि अधिकारका कुराहरू होस्, त्यो दृष्टिकोण त गैर आवासीय नेपालीहरूको यति ठुलो आन्दोलन लामो समयसम्मको सङ्घर्षले पनि अझै पनि स्थापित गर्न सकेन, होइन? दृष्टिकोण त नेपालले, नेपाल सरकारले अघि नै चाहिँ हामीले सामान्य मानसिकताको कुरा गऱ्यौँ, अहिले नेपाल सरकारले राज्यले नै हेर्ने मानसिकता पनि त फेरिएको छैन। हुन त पछिल्लो पटक संविधानमा केही सुधार त भएको छ, धारा 14मा जहाँसम्म लाग्छ राजनीतिक बाहेक अरू अधिकार दिने भनेको छ, तर एउटा नागरिकलाई राजनीतिक बाहेकको अधिकार भन्दाखेरि त्यो अधिकार नदिएकै मानिन्छ भनेर बुझिन्छ, होइन? त्यसलाई चाहिँ कसरी हेर्ने?
यस्तो छ कुरा के छ भने समय अनुसार पहिला नागरिकताको कुरा सुन्न पनि नेपालमा चाहँदैनथे। समयान्तरमा आइसकेपछि त्यो भेललाई सरकारले थेग्न सकेन, त्यो आवाजलाई सरकारले नकार्न सकेन, राजनीतिक अधिकार बिनाको नागरिकता, गैर आवासीय नागरिकताको व्यवस्था गर्यो, होइन।
प्रावधान राखिदियो
र हामीले पनि के कुरा भन्नुहुन्न भने एउटा देशमा काम गर्ने, त्यहाँको नागरिक हुने र अर्को देशमा पनि नागरिक बन्ने, नागरिक निशर्त नागरिक बनिसकेपछि राजनीतिक अधिकारहरू पनि हुन्छ, होइन भनी त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ।
हो।
हामीले यहाँ कर तिरेका छौँ,
त्यो भनेको चाहिँ गैर आवासीय नेपालीहरूले दोहोरो नागरिकताको मुद्दा छोड्दै पनि हुन्छ त्यसो भए एक किसिमले।
राजनीतिक अधिकार सहितको मुद्दा भनेको अलिकति स्वार्थी माग हुन्छ, स्वार्थी माग हुन्छ, त्यो दुईटै हातमा लड्डु भने जस्तो हुन्छ। र
यताको भयो भने उताको, उताको भयो भने यताको, दुवैतिरको सुरक्षित गर्न चाहेको देखियो।
यदि नेपालमा गैरआवासीय नेपाली सङ्घका अभियन्ताहरूलाई नेपालमा गएर प्रत्यक्ष राजनीति गर्न मन लाग्यो भने सम्बन्धित देशको अहिले भइरहेको नागरिकता त्यागेपछि पाइने व्यवस्था होला, होइन।
त्यो चाहिँ गर्न पाइन्छ।
र यहाँ बसेर सरकारमा जान मन लाग्यो, आर्मी पुलिसमा जाहिर, आर्मीमा पुलिसमा जाहिर खानु पर्यो, सुरक्षा निकायमा र सेन्सिटिभ ठाउँमा, राष्ट्रको संवेदनशील ठाउँमा बसेर काम गर्न मन लाग्यो भने नेपालको नागरिकता त्याग्नु पर्यो।
सरकारी सेवामा जान मन लाग्यो भने
किनभने यसमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। हामीले माग गर्दै गर्दा पनि सिटिजनसिपको निरन्तरता त्यो एकातिर छ, त्यो निरन्तर हुनुपर्छ। तर अर्को देशको नागरिकता लिइसकेपछि फेरि नेपालको पनि लिन पाउनु, अहिले मलाई याद छ लालबाबु पण्डितको जुन इस्यु छ नि, त्यसमा मैले समर्थन गर्छु, देश बनाउने ब्युरोक्राटले, देश बनाउने पोलिटिसियनले रिटायर भइसकेपछि विदेशमा गएर सुखी जीवन बिताउँछु भन्ने माइन्डमा राखेपछि त्यो देश कसरी बन्छ?
हो, देश कसरी बन्छ?
भन्दैन। हाम्रो जन्मभूमिको हिसाबले हामीले नेपाललाई माया गर्छौँ। म अस्ट्रेलियामा नेपाली मूलको अस्ट्रेलियन नागरिक हो, मैले तपाईँलाई भन्नुपर्दा मैले यहीँ राजनीति गर्ने गरेँ भने मैले यहीँ राजनीति गर्ने हो। र नेपालमा गएर राजनीति गर्न मन लाग्यो भने मैले अनेस्टली यहाँको नागरिकता त्यागेर गएर नेपालको माटो समातेर राजनीति गर्ने हो, रिमोटमा बसेर राजनीति गर्ने होइन। नेपालमा कति पीडा छ, नेपालकै माटो समातेर म यहीँ मर्छु भनेपछि मात्रै मैले राम्रो हस्पिटल बनाउँछु।
त्यो भनेको चाहिँ गैर आवासीय नेपाली सङ्घले जसरी दोहोरो नागरिकताको मुद्दालाई उठाउँदै आयो, एक हिसाबले गलत हो त्यो। तपाईँको अघि जवाफले त्यही त पुष्टि गर्यो,
के हुन्छ भनेदेखि धेरै मागेपछि थोरै पाइन्छ। संसारका आन्दोलनहरू हेर्नुहोस्, नेपालका आन्दोलन हेर्नुहोस्, माओवादीका 40 बुँदे माग हेर्नुहोस्, धेरै मागेपछि 20वटा त पुरा हुन्छ। यही हो, त्यस्तै त्यस्तै होला।
त्यही गरे हो त्यो।
त्यो भएको हुनाले
किनभने तपाईँले भनेको कुराले अर्थ राख्छ, किनभने तपाईँ योभन्दा केही वर्ष अगाडि क्षेत्रीय संयोजक भएर पनि एनआरएनमा काम गरिसक्नु भएको हो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ गैर आवासीय नेपाली सङ्घसँग यसै पनि टचमा हुनुहुन्छ।
छु
अब तपाईँको कुरालाई एनआरएनको गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको ठ्याक्कै आधिकारिक धारणा त नभनौँला, मान्न नसकेला, तैपनि यसले खास अर्थ राख्छ। त्यो कारणले गर्दाखेरि पनि उनीहरूले उठाएका सबै मागहरूमा अथवा उनीहरूले जति पनि अधिकार पाउनुपर्छ नेपालबाट भनिरहेका छन्, त्यो कुरामा तपाईँको टोटल्ली समर्थन चाहिँ देखियो होइन।
अहिले मैले जे भने कुरा त्यही हो, अहिले मैले जे भने कुरा त्यही हो। र एज अ फ्री सिटिजन मैले आफ्नो भ्यू राख्न पाउँछु र त्यो भ्यू चाहिँ सबैले मान्नुपर्छ भन्ने पनि छैन। इभन म क्षेत्रीय संयोजक हुँदा पनि मैले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदा आधिकारिक भ्यू नभए पनि यो चाहिँ यो लाइनमा चाहिँ हामी अगाडि बढ्दाखेरिमा कसैलाई अन्याय चाहिँ हुँदैन। किनभने राजनीतिक अधिकार, ब्युरोक्रेसीमा गएर काम गर्ने अधिकार सबै नेपाललाई पुनर्निर्माणको साझेदार, नेपाल समृद्धिको साझेदार भयो भने हो मानिन्छ भने अमेरिकन सिटिजनलाई पनि त सल्लाहकार राख्न सकिन्छ नि त। अस्ट्रेलियाका पूर्व प्रधानमन्त्रीहरू, पूर्व मेयरहरू साउथ एसियन कन्ट्रीहरूमा गएर गभर्मेन्टको कन्सल्टेन्ट भएर काम गर्छन्, पाइन्छ नि त।
छन्।
नागरिकतै लिएर पाउने होइन नि त। गैर आवासीय नेपाली नागरिकताले हामी आउन जान फ्री बस्न व्यापार गर्न दिइरहेछ भने त्यहाँ गएर त्यहाँको मन्त्रीस्तरीय लेभलमा, सरकारी लेभलमा, योजनाको लेभलमा गएर आफ्नो एक्सपर्टिज अनुसार सुझाव दिन त सकिन्छ नि त। अनि राजनीति नै गर्न पाउनु पऱ्यो भन्नु त स्वार्थी हो नि त। यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, त्यो भन्नु जरुरी, म जरुरी चाहिँ ठान्दिनँ। मेरो भ्यू चाहिँ त्यो, त्यसमा अधिकांश एनआरएनहरू सहमत देखिन्छन्, त्यसमा मलाई डाउट छैन। होइन, एनआरएन अस्ट्रेलिया म आइसिसीमा नि यो ग्लोबलमा नि काम गरेको हुनाले र यो नेसनल राष्ट्रिय समन्वय परिषदमा पनि लामो समय काम गरेको हुनाले I can compare, होइन। जब दुईवटा कुरा भेटिन्छ तुलना हुन्छ। संसारका एनआरएन भन्दा एनआरएन अस्ट्रेलिया चाहिँ यो सिस्टममा, रुलमा, अनि पछि गएर कार्य सम्पादनमा, कार्यक्षमतामा, अनि पाइलट प्रोजेक्टहरू इन्ट्रोड्युस गर्ने कुराहरूमा धेरै अगाडि छ, धेरै अगाडि छ। र किन अगाडि छ भन्दा पनि यो एउटा स्किल माइग्रेन्ट आउने कन्ट्री हो। यहाँ एकदम, यहाँ हाम्रो त मोर देन 80% त ग्रेजुएट छन् नेपालीहरू, हो कि होइन? त्यो भएको हुनाले तिनीहरूको बिचमै यो एनआरएन मलजल भएर हुर्केको हुनाले चुनावमा कचाङकुचुङ भयो भने पनि होइन, चुनावमा अलिअलि खिचातानी भयो भने पनि चुनावमा त जहाँ पनि हुन्छ। रकमकै हिसाबले क्वान्टिफाई गर्न त खोजेको होइन मैले, तर भूकम्पको बेलामा सबभन्दा धेरै सहयोग चाहिँ नेपाल अस्ट्रेलियाबाट गएको थियो, यो कुरा जानकारी राख्नु होला, होइन।
त्योभन्दा अरू जस्तै राम्रो छ कुन आधारले छ, जस्तै तपाईँले भन्नुपर्दाखेरि मैले त्यही कुरा जोडेँ अघि, त्योभन्दा बाहेक जस्तै अब समग्र कुराहरू त हामीले गऱ्यौँ।
$1.1 मिलियन चाहिँ अस्ट्रेलियाबाट गएको थियो।
तपाईँ यति लामो समयदेखि यहाँ बसिरहनु भएको छ, सफल व्यवसायको रूपमा, सफल व्यक्तिका रूपमा हुनुहुन्छ, तपाईँ जस्ता अरू व्यक्तिहरू पनि हुनुहुन्छ। तर जो भर्खरै अस्ट्रेलियालाई सपनाको देश भनेर जो नेपालमा बसेर सोचिरहेका छन् अथवा जो भर्खरै आएर केही हुन्छ कि भन्ने सपना बोकेर आएका छन्, खास गरी विद्यार्थीकै कुरा गरौँ, त्यति सहज छैन नि, उनीहरूको त थुप्रै समस्याहरू देख्न भोग्न यहाँ पाइन्छ। ती विषयहरूमा चाहिँ तपाईँ जस्ता व्यक्तिहरूको भूमिका कहीँ न कहीँ चुकेको हो कि अथवा कसको भूमिका कहाँनिर चुक्या हो? चुकेको त तपाईँले मान्नुहुन्छ नै?
होइन, चुकेको मैले मान्छु। र यसले गर्दा यो कस्तो भने हलुवामा बालुवा मिसिए जस्तो, कता कता राम्रो कुरामा नराम्रो मिसिए जस्तो होइन, र एकदमै मनमा पीडा हुन्छ। अस्ट्रेलिया जस्तो राम्रो कन्ट्रीमा आउँदै गर्दा, बस्दै गर्दा, म 22 वर्ष बस्दै गर्दा मैले धेरै ब्युटिफुल कुराहरू मात्रै सम्झिरहेको हुन्छु भने यहाँनिर अत्यन्तै दुःख लाग्छ। किन भन्दाखेरिमा इयर 12 पास गरेर विद्यार्थीहरू ठुलो जहाज चढेर अस्ट्रेलिया आइ नै हाल्छन्। एसएलसी दिएपछि नै बाबुआमाहरूको पनि एम्बिसन हुन्छ, अनि पछि गएर विद्यार्थीहरू पनि वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घरको गइसक्यो, म कतिखेर 12 पास गरौँला जाम्ला भन्ने उनीहरूको कल्पना हुन्छ होइन, आउँछन्। अब यस्तो ठाउँमा आउँदाखेरिमा नेपाल धेरै कुरा छ, यो कुरा दिनभरि गरेर मैले सक्दिनँ होइन, मैले छोटकरीमा भन्छु होइन, छोटकरीमा भन्छु के भनेदेखि अस्ट्रेलिया पढ्न आउने ठाउँ हो होइन, र यसमा विद्यार्थीहरू काँचा माटा हुन्, उनीहरूको महत्त्वाकांक्षा धेरै हुन्छ, हामीले उनीहरूको दोष देख्नु हुँदैन,
अब यो लामो बहस गर्न सकिने विषय हो, तर छोटकरीमा यस्तो पनि हो। फेरि काँचो माटो भनेको प्राइमेरी पढ्ने विद्यार्थीहरूको कुरा हुन्छ, यो त उच्च शिक्षा हासिल गर्न आउने कुराको विषय भयो।
हामीले उनीहरूको एम्बिसनलाई म्यानेज गर्नुपर्छ। र नेपालमा उनलाई चाहिँ नि बाबु भनेर चाहिँ दुध भात त्यो यसैले पास गरुन्जेलसम्म पनि बच्चा सम्झेर दुध भात खुवाउने बाबुआमाले अस्ट्रेलिया भिसा लाउने बित्तिकै सबै ताला चाबी उनीहरूलाई दिएर पठाउँछन्। व्यवहार गर्ने भन्छ नि, व्यवहार गर्ने भन्छ नि, बाउ 70-80 वर्ष हुँदा पनि उसले व्यवहार चलाउँछ, छोराहरू बच्चै हुन्छन्, केही पऱ्यो भने बाउलाई दुःख, बुवा मलाई फी चाहियो, काठमाडौँबाट फोन गरेर मलाई यति हजार रुपियाँ पठायो चाहियो भन्ने हुन्छ। तर अस्ट्रेलिया पठाइसकेपछि उताबाट उल्टा फोन आउँछ, बाबु काम पाइछैनस्, के गरेको छस्, यहाँ त ब्याङ्कले हत्यायो, यस्तो भयो उस्तो भयो भन्ने आउँछ। समस्या त्यहीँबाट सुरु हुन्छ, समस्या त्यहीँबाट सुरु हुन्छ, एउटा पहिलो फेजको समस्या होइन। त्यो भएको हुनाले बाबुआमाले पनि कम्तीमा पनि पढ्न जाने विद्यार्थीलाई, बालबच्चालाई 1-2 वर्षसम्म पढ्ने फी चाहिँ म पुर्याउँछु तँलाई, त राम्रोसँग पढ, एउटा वर्ल्ड क्लासको एजुकेसन लि भन्ने हैसियत बनाएर मात्रै बाबुआमाले विद्यार्थी पठाउनु पर्ने हुन्छ। नम्बर 1,
त्यसरी पठाउँदाखेरि सजिलो हुन्छ भन्ने कुरा भयो।
सजिलो हुन्छ।
तर फेरि त्यसलाई अर्को तरिकाले सोचेर भन्ने हो भने चाहिँ औसत नेपालीहरू कति नै जना होलान् र जसले अस्ट्रेलियामा यहाँको डलरमा पढाउनको लागि आफ्नो छोराछोरी पठाउन सक्छन्। व्यवहारिक रूपमा सोच्दाखेरि त्यो छैन नि त। उनीहरूको त एक्सपेक्टेसन भनेको यहाँ पढ्न जाने भन्दाखेरि पनि त्यहाँ गएर के कमाइ होला भनेर पठाउनेहरू धेरै छन्।
म तपाईँसँग एग्री भएँ, होइन। ल त्यसलाई चाहिँ हामी कम्प्रोमाइज गरौँ।
औसत अभिभावकको कुरा गर्दाखेरि
त्यसलाई हामी के कम्प्रोमाइज गरौँ भने अब युनिभर्सिटी नै ठुलै युनिभर्सिटी पढाउने हो भने पैसा पठाउनु पर्छ हो, तर कलेजहरूमा पढ्दाखेरिमा घरको पिरनगर पढ्ने खर्च अलिअलि पुर्याइस् भने राम्रोसँग पढाइस् है बाबु, स्वास्थ्यको ख्याल गरेस् है, त्यतिसम्म भनौँ, पैसा त पठाउने कुरा एक्सपेक्ट चाहिँ नगरौँ, त्यति गर्न सकिन्छ।
हो,
एउटा प्रब्लम त्यहाँ भयो होइन। अर्को फेजको प्रब्लम के हुन्छ भने यो अध्यागमन परामर्शदाताहरूले पनि क्लियर पिक्चर देखाइदिनुपर्छ, कन्सल्टेन्सीहरूले क्लियर पिक्चर देखाइदिनुपर्छ कि एक्सपेक्टेसन यति गर्न सकिन्छ, यति दुःख गरेपछि यति बाटो खुल्छ, फेज वाइज माइलस्टोन वाइज भनिदियो भने उनीहरू माइन्ड मेकअप गरेर आइदिए भने हार्बर ब्रिज र अपेरा हाउसको फोटो देखाएर भर्खरका कलिला विद्यार्थीलाई ऋण खोजाएर अस्ट्रेलिया पठाउनु चाहिँ दुर्भाग्य हुन्छ।
कन्सल्टेन्सीहरूले भनौँ न, एजुकेसनल कन्सल्टेन्सीहरूले होइन।
यहाँ धेरै समस्या भएको थियो, एउटा कुरो त्यो। अर्को कुरो सामाजिक सोसियो कल्चर, सामाजिक सांस्कृतिक हिसाबले हेर्दाखेरिमा पनि नेपालबाट आउँछन्, कतिपय बिहा गरेर आउँछन्, कतिपय यहाँ गएर बिहा गरेर ल्याउँछन्। र यो समाज क्विन भिक्टोरियाको देश हो, मातृसत्तात्मक देश हो, नेपाल पितृसत्तात्मक देश हो। र यहाँ आइसकेपछि महिला र पुरुषको बिचमा त्यो सुप्रिमेसीको इस्यु आउन सक्छ। हेर्नुहोस् है, त्यो सेम लेभलमा पियर लेभलमा म्युचुअल रेस्पेक्ट नहुने अवस्था आयो भने त्यहाँ विवाद सुरु हुन्छ। विद्यार्थी हुँदा विवाद सुरु भयो भने त्यहाँ धेरै लफडा हुन्छ होइन।
त्यो त अझ धेरै पछाडिको समस्याको कुरा गर्नुभयो तपाईँले। अझै अघिको कुरा जोडिने हो भने आए पछाडि काम पाउन पनि समस्या, स्किल छैन अथवा आउनेहरूले स्किल सिकेर आएका हुँदैनन्, काम खोज्नु पऱ्यो, केही महिना जाने भयो, काम पायो भने पनि हुन त काम यो अथवा त्यो को रूपमा लिनु त भएन, तैपनि एकैछिन भन्यो भने अलिक तल्लो स्तरको काम।
म दोस्रो फेजमा कुरा गरेँ, समस्या छैन, हुँदैन। काम चाहिँ अब क्वालिफिकेसन अनुसार काम मोटामोटी पाइन्छ, यहाँ मान्छे चाहिन्छ यहाँ। तर अब इङ्ग्लिस ल्याङ्ग्वेज कन्ट्रीमा अलिकति धेरै त प्राइभेट सेक्टर छन्, प्राइभेट सेक्टरले त रिटर्न अन इन्भेस्टमेन्ट खोज्छ होइन। तपाईँ ब्याङ्कमै काम गर्नुभयो भने पनि उसको पर्फर्मेन्स कति छ भनेर हेरि नै हाल्छ होइन। त्यो कारणले गर्दा यो ठाउँमा आएर घोलमिल नभइकन मेन स्ट्रिम काम चाहिँ पाइँदैन।
हो,
तर ब्लु कलर जब पनि राम्रो काम हो। एउटा कुरा के छ भने डक्टरले भन्दा प्लम्बरले धेरै पैसा कमाउँछ।
मैले त्यही विषय जोड्न खोजेँ। यसो भनिरहँदाखेरि तपाईँ जस्तो व्यक्तिले चाहिँ आउनु नै पऱ्यो भने बाबु नानीहरू स्किल सिकेर आओ चाहिँ भन्नुपर्छ होला होइन?
स्किल सिकेर आउनुपर्छ, ड्राइभिङ लाइसेन्स लिएर आउनुपर्छ, 1-2 वर्ष म ट्रान्जिसनमा हुन्छु, मैले दुःख गर्नुपर्छ भन्ने माइन्ड मेकअप गरेर आउनुपर्छ। प्यारेन्टहरूले पनि नयाँ ठाउँमा नयाँ परिवेशमा अब पढ्न जाने, अस्ट्रेलियाको क्वालिफिकेसन लिने, युनिभर्सिटीको डलरमा फी तिर्ने ठाउँमा जाँदा अलिकति मोरल सपोर्ट सकियो भने आर्थिक सपोर्ट हामीले पनि गर्न रेडी हुनुपर्छ भन्ने सबै कुराहरू च्यानल मिलाएर आयो भने मान्छे पनि कन्फिडेन्ट हुन्छ, अलि सजिलो हुन्छ होइन।
अलि सजिलो पनि हुन्छ।
एउटा त्यो भकारीभरि धान राखेर आधा पेट खायो भने केही प्रब्लम हुँदैन, तर भकारीमा धानै सकियो अब आधा पेट खानु पऱ्यो भने त्यहाँनिर अनिकाल लागेको फिलिङ मान्छे आत्तिन्छ, बढी भोक पनि लाग्छ फेरि।
धान सकेको दिनमा फेरि भोक लाग्छ अरे नि त, त्यस्तो हुन्छ नि मान्छे।
त्यस्तै हो। अनि मलाई सपोर्ट छ, म गर्दै जान्छु, केही बिग्रिएको छैन, राम्रो ठाउँमा छु, म अपर्च्युनिटी खोज्दै जान्छु, ट्रेनिङ पनि लिँदै जान्छु। धेरै धेरै कुराहरू छ नि हस्पिटालिटी सेक्टरमा, धेरै काम छ होइन, धेरै काम छ, थुप्रै कामहरू छ। तर त्यो मेन त्यो डोरो समात्न नसकेर र त्यो रिक्वायर्ड स्किल नभएको कारणले अलमलमा परेका हुन्छन्। त्यसकारण हामी पुरानो मान्छेहरूले हामी चुकेका, हामीले त्यसलाई चाहिँ च्यानलाइज गर्न नसकेको कुरा के छन् भने आएका विद्यार्थीहरूलाई बाटो देखाउनको लागि एकै ठाउँमा राखेर उनीहरूलाई इन्फर्मेसन दिने, डुज एन्ड डन्ट्स गर्न के हुन्छ, गर्न के पर्छ, गर्न के हुँदैन, गर्न के पर्दैन, यस्ता कुराहरूको बारेमा जानकारी दिनलाई एउटा चाहिँ समग्र त्यस्तो बढीको अभाव हो। त्यही हो एनआरएनले लिड गर्न खोजेको। एनआरएनभित्र पनि हामीले प्रयास चाहिँ गरेका छौँ, विद्यार्थी कल्याणकारीको होस्, सामाजिक कल्याणकारीको होस्, तिनीहरूले अहिलेसम्म दुःख पर्दा हेल्प गर्ने मात्रै भएको छ। तर दुःख नपर्नको लागि त्यो प्रिभेन्सनको बारेमा हामीले
ठुलै दुर्घटना हुँदाखेरि चाहिँ हेल्प गरेको छ, त्यो बाहेक सामान्य परिस्थितिमा देखिया छैन।
गर्न अझै सकिएको छैन राम्रोसँग। प्रयास चाहिँ जारी नै छ र हामीले
त्यो प्रयास भन्ने कुरा फेरि के हुँदो रहेछ भने जहिले पनि जारी हुँदो रहेछ, त्यो आउटकम नआउँदाखेरि नदेखिने रहेछ।
आउटकम पनि अलिअलि इन्फर्मेसन सेसनहरू, अब वाटर सेफ्टी सेसनहरू भइरहेछन्, अलिअलि भइरहेछन्, एनआरएन मार्फत पनि भइरहेछन्
हो, भइरहेछ। ठिक छ, थुप्रै विषयहरूमा हामी प्रवेश गऱ्यौँ। यी विषयहरू लामो बहसमा जान सकिने विषयहरू छन्, धेरै जसो विषयहरू फेरि पछि कुनै सन्दर्भ मिलाएर हामी कुराकानी गरौँला। लगभग आज हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब जाँदा जाँदै सरकारवाला निकायहरूलाई अथवा कसैलाई केही भन्नुपर्ने छ भने ओभरअल के भन्न सक्नुहुन्छ?
होइन। अब त्यो दोस्रो फेजमा अनि यहाँ सेटल भइसकेको फेजमा त हामी डाउन the track आउँदा दिनहरूमा गफ गर्दै गरौँला, बहस गर्दै गरौँला होइन। तर सुरुमा साह्रै नै पीडा हुने कुरा के हो भने यत्रो अवसर भएको ठाउँमा आएर नेपाली, हाम्रो नेक्स्ट जेनेरेसन नेपाली हुन्, अब आउने नेक्स्ट जेनेरेसन हामी पहिले जेनेरेसनमा पर्छौँ होइन। ती कलिला भाइ बहिनीहरूले दुःख नपाउन्। दुःख के मानेमा भने एउटा गलत सूचनाका आधारमा, उच्च महत्त्वाकांक्षाका आधारमा होइन, उनीहरूले दुःख नपाउन्। किनभने यहाँ थुप्रै अपर्च्युनिटी भएको ठाउँमा बत्तीमुनि अँधेरो, कोही चाहिँ मानसिक समस्या, कोही चाहिँ आर्थिक समस्या, कुनै चाहिँ दुर्व्यसनीका समस्या, कोही कसैले ठगिएको समस्या, यस्ता समस्याहरू को शिकार कुनै पनि भाइ बहिनीहरू, विद्यार्थीहरू विशेष गरी नपरुन्। र त्यो शिकार चाहिँ अझै अगाडि बढेर भन्नुपर्दा यहाँ व्यवसाय गरेर पैसा कमाइरहेका, आर्थिक उपार्जन गरिरहेका व्यवसायी र दुध भात खुवाएर हुर्काएका बाबुआमाहरूको कारणले होइन, यी दुईटै ग्रुपको कारणले त्यो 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 बिचको सेक्टर चाहिँ नच्यापियोस्, भिक्टिम नहोस्। र हामीले जति प्रगति गरे पनि, जति राम्रो देशमा बसे पनि भर्खर आएका विद्यार्थीहरू पीडित भएर बाकसमा लास सारेर पठाउनु पर्यो भने त्यो पीडाले हामी सबैलाई पोल्छ। One way or the other हामी सबै जिम्मेवार हुन्छौँ। त्यसकारण यो बारेमा मैले तपाईँहरूको यो क्रस चेक लाहुरी टिभीको मिडिया मार्फत एकदम स्ट्रङली के भन्छु भने एकदम आर्थिक उपार्जन गरेका व्यवसायीहरू र गएर चाहिँ जन्माएर दिशापिसा पुछेर हुर्काएका बाबुआमाहरूको नबुझेका कारणले र बुझी बुझी भुचपचाएको कारणले, सीमित व्यवसायको लोभका कारणले र उच्च महत्त्वाकांक्षाको कारणले ती कलिला विद्यार्थीहरू नेपालकै डाँडाकाँडामा हुर्किउनु पऱ्यो खुसी साथ, एउटा उच्च सपना बोकेर यहाँ आउँदाखेरि यहाँ भिक्टिम भएर बाकसमा लास बाँडेर हामीले पठाउनु नपरोस्। यसमा यो दुईटा सेक्टर चाहिँ एकदम प्रत्यक्ष जिम्मेवार छ र अरू जिम्मेवार हामी सबै छौँ, हामी सबै छौँ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरिमा म ट्राभल एजेन्ट भए पनि नेपाली समुदाय बढ्दै गर्दा मेरो बिजनेस पनि त बढ्यो नि त, त्यसमा मैले पनि त केही कन्ट्रिब्युट त गर्नुपर्छ नि त, हो कि होइन? भने थुप्रै व्यवसायीहरूले आफूले पाएको त्यो जुन लाभ हुन्छ नि, त्यो लाभको हिस्सा चाहिँ पाउनुपर्छ। र विद्यार्थी कल्याणकारी कोषको संयोजक भएर मैले गएको कार्यकालमा काम पनि गरेको र थुप्रै कामहरू हामीले गरेका थियौँ, फन्डरेज पनि गरेका थियौँ। अहिलेको एनआरएनले पनि इमर्जेन्सी रेस्पोन्स टिम र walk for welfare, welfare for women विशेष भनेर चाहिँ राख्दै आइरहेको छ। यो पनि यहाँहरूलाई जानकारी होस् कि अरू अपडेटहरू आउँदै गर्छ, गरेका छौँ। तर त्यो भल्नरेबल ग्रुपलाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ।
हुन्छ सर, यहाँको यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण कुराकानी, यसका लागि यहाँलाई धेरै धन्यवाद छ। आउँदा दिनहरूमा पनि फेरि फेरि पनि कुराकानी गर्दै गरौँला।
Thank you Ganesh, र यो क्रस चेक र Lahori TV team, thank you, Thank you.
फेरि पनि धन्यवाद यहाँलाई। Thank you so much. हवस् त, उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को कार्यक्रममा कुनै अर्को विषय र व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। अस्ट्रेलियाको नम्बर 1 नेपाली टेलिभिजन लाहुरी टिभी हेर्दै गर्नुहोला। नमस्कार। निष्पक्ष, तार्किक, सन्तुलित अनि निष्कर्षसहितको सार्थक संवाद।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahori Television.